मलाई एकजना सब्सक्राइबरले चाहिँ तपाईँको रुम रेन्ट चाहिँ कति हो भनेर सोध्नु भएको थियो है। मैले पहिला पनि एकचोटि अपार्टमेन्टको भ्लग एकचोटि बनाइसकेको छु, त्यही पनि आज तपाईँहरूलाई म सरसरी है रुमको रेन्ट कति पर्छ र यो पछाडि चाहिँ एउटा अपार्टमेन्ट छ अनि त्यहाँ पछाडि कम्पनी छ है। केटाहरू अहिले त्यहाँ बसिरहेको छ है, काम गर्दै रहेछ। त्यहाँ नजाउँ, अहिले म सिर्फ रुम रेन्टको बारेमा मात्रै तपाईँहरूलाई भन्न गइरहेको छु है। अनि पछाडि चाहिँ हामी यहाँ बस्छौँ है, यता पछाडि कम्पनी छ, यता पछाडि यहाँ हामी बस्छौँ र यहाँ चाहिँ हाम्रो साउको भाइ बस्छ है त। त्यहाँ ए पुरै जङ्गलै जङ्गल छ है। यहाँ चाहिँ अपार्टमेन्ट चाहिँ यस्तो छ है। माथि चाहिँ यहाँ चाहिँ म अहिले बसिरहेको छु यतापट्टि, अनि यता चाहिँ फिलिपिनको एकजना बस्छ, अनि यता चाहिँ एकजना घर गएको थियो है, त्यहाँ खाली छ त्यो रुम चाहिँ। र यतापट्टि चाहिँ एउटा फिलिपिनको साथी बस्छ र यहाँ एकजना चाहिँ इन्डोनेसियाको साथी बस्छ, यहाँ पनि एकजना इन्डोनेसियाको साथी र यहाँ पनि एकजना इन्डोनेसियाको साथी र यहाँ चाहिँ एकजनाको इन्डोनेसिया साथी है। यहाँ चाहिँ 8जना चाहिँ बस्न मिल्छ है। 1 2 3, यहाँ 2जना, यहाँ 2जना, 4जना भयो, यहाँ 2जना, यहाँ 2जना है। 2 2 4जना माथि, 4जना तल, 8जना चाहिँ बस्न मिल्छ है। त्यस्तै छ। अब यहाँ चाहिँ त्यस्तो के पनि छैन है, काम गर्ने हो, पैसा कमाउने है। जङ्गलको बिचमा छु, यहाँबाट पहिल्यैदेखि नै भनिरहेको छु होइन तपाईँहरूलाई। खानेकुरा किन्न जाँदाखेरि पनि यहाँबाट 45 मिनट गाडीमा लाग्छ के। अब आयो म माथि जाँदै तपाईँहरूलाई म कुरा गर्छु है त। रुम रेन्ट चाहिँ हामीले यो अपार्टमेन्टको रुम रेन्ट चाहिँ है, माथि नजाउँ होला, यत्तिकै भनौँ होला भिडियो। त्यहाँबाट अनि म त्यहाँ जाएँ। यो अपार्टमेन्टको रुम रेन्ट चाहिँ महिनाको हामीले चाहिँ 15,000 तिर्छौँ र तल चाहिँ अलिकति है, फी चाहिँ अलिकति कमै पर्दो रहेछ है। कति हो मलाई यसो हेर्दाखेरि है, उनीहरूको रिसिप्ट हेर्दा चाहिँ अलिकति थोरै भएको जस्तो लाग्छ होइन, 3-4 हजार त्यस्तै अलिकति कमै होला क्या तल है। माथिबाट चाहिँ भ्युजहरू यहाँ खतरा देखिन्छ है। र माथि किचन हामी सबै एउटा ठाउँमा सेयर गर्ने हो, टोइलेट पनि एकजनाले के अरे सबैजनाले सेयर गर्ने हो र टोइलेट पछि बाथरुम पनि सबैजनाले सेयर गर्ने हो। एसी जति चलाए पनि सबैमा बाँडिन्छ, वाइफाई पनि हामी सबै बाँड्ने हो। रुमको रेन्ट चाहिँ 15,000 छ। अनि वाइफाई त्यसपछि पानी बिजुलीहरू ग्यासहरू सबै गर्दा चाहिँ हाम्रो टोटल चाहिँ एकजनाको भागमा 4,000 आउँछ है। कहिलेकाहीँ अब 4,500, 5,000, अलि बत्ती नै बिजुली अलि बढी नै चलायो भने 6,000 आउँछ है। त्यही नै हो है, तपाईँहरूले बुझ्नुभयो होला। यो चाहिँ तपाईँहरूलाई अलिकति धेरै नै सस्तो भएको जस्तो लागिरह होला है। त्यही रुमको रेन्ट सस्तो हुनुको साथसाथै हाम्रो स्यालेरी पनि अलिकति थोरै नै छ भन्नु पर्ला है। अपार्टमेन्ट हो, अपार्टमेन्ट खाइसकेको अपार्टमेन्ट हो यो चाहिँ, त्यही नै हो, अरू के भन्न सक्दिनँ है त। तपाईँको कमेन्ट दियो होला, म त्यहाँ जानेछु है त।